खेलाडी।
सबभन्दा पहिला त संरचनाको विषयमा जो यहाँ साथीहरूले कर्णाली प्रदेशको खेलकुद परिषदले जुन खालको मेहनत गरेर लाग्नु भएको छ, त्यसको लागि म उहाँहरूलाई एकदम प्रशंसा र सम्मान पनि गर्न चाहन्छु होइन। अब खेलकुद हुन्छ कि हुँदैन भन्ने सरकारले बजेट वक्तव्यमा नै यो दशौं राष्ट्रिय खेलकुदलाई भनी नै घोषणै भइसकेको छ। त्यही भएर पनि हामी सबैजना मन्त्रालय, खेलकुद परिषद हामी आएको कारण पनि पूर्वाधारका अवस्थाहरू के छ, साथीहरूको तयारी के छ भनेर बुझ्न नै हो। अब 5-7 महिना बाँकी छ यसको लागि। सो अहिले पूर्व तयारी गरेर सो यो अहिलेको लागि हामीले सरकारको बोलीदेखि लिएर यो संरचना जति यो हुन्छ होइन। म यहीँ तपाईँहरू मार्फतबाट सबैलाई के अपिल गर्न चाहन्छु भन्दाखेरि कर्णालीले जमर्को गरेर आँट गरेर दशौं राष्ट्रिय खेलकुद आयोजना गर्नलाई यसलाई एकदम हर्ष उल्लासको साथ यसलाई महापर्व, खेलकुदको महापर्व नेपालको हिसाबले मनाउनलाई सबैजनाले आफ्नो ठाउँबाट सहयोग गरिदिनु हुन पनि हुन्छ कि हुँदैन भन्ने प्रश्न नै गलत, सबै मिलेर यसलाई सफल बनाऊ भन्ने चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। म यसको तपाईँहरू सबैलाई तपाईँहरू मार्फतबाट कर्णालीवासीलाई मात्र होइन कि सारा देशलाई, विदेशमा रहनुभएका नेपालीहरू जो मैले बाहिर पनि जाँदाखेरि नेपालको खेलकुदलाई के गरौँ भन्ने चाहना भएको सबैजनालाई पनि म आह्वान गर्छु, दशौं राष्ट्रिय खेलकुद कर्णालीमा सुर्खेतमा भव्यताको सम्पन्न गर्नुपर्छ, हुन्छ।
अनि यो तपाईँले अहिले
मैले भने अब कति कुराहरू प्राविधिक होला, तर अहिलेसम्म हाम्रो सदस्य सचिव साहब कर्णाली प्रदेशकोले हामीलाई जानकारी दिनुभए अनुसार चाहिँ उहाँहरूको यो लगभग 80% काम भइसक्यो र यो असारसम्ममा चाहिँ 90% पुर्याउने भन्ने थियो। अलिकता हामीले पनि योपालि बजेट निर्माणमा सङ्घमा चाहिँ कर्णालीको यो दशौं खेलकुदको लागि भनेर 10 करोड रुपियाँ छुटाउन खोजेका थियौँ, तर प्रतियोगिता पनि गर्नुपर्ने स्रोतहरू सीमित भएकोले गर्दा चाहिँ हामीले स्थानीय पालिकामा पठाउने पैसा 25 करोड र कर्णालीमा पठाउने 10 करोडलाई पनि हामीले चाहिँ यता प्रतियोगितामा नै केन्द्रित गरेका छौँ। यसमा चाहिँ सरकार एकदम प्रतिबद्ध छ भन्ने एउटा सन्देश पनि हो होइन। तर पूर्वाधारको लागि अलिकति पठाउन पाएको भए चाहिँ यसले किन न्याय गर्थ्यो भन्दा कर्णालीले आफ्नो कामहरूलाई काटेर यसमा लगानी गर्दाखेरि चाहिँ सङ्घ सरकारले पनि अलिकति केही लगानी गरिदिन सके भए चाहिँ यसले अझै राम्रो सन्देश जान्थ्यो। तैपनि अहिले पनि केही पनि बिग्रिएको छैन, किन भन्दा कर्णाली प्रदेशको पनि अब अधिवेशन, बजेट अधिवेशनहरू छ होइन। सो त्यसले गर्दा प्रतियोगिताको लागि चाहिँ हामीले यसको प्यारा भनेर अझ थप माग गरेका थियौँ। त्यतिन्जेलसम्म के हुन्छ, हाम्रो यहाँ सचिव साहबहरू हामी सबै छौँ, त्यतिखेर अर्थ मन्त्रालयलाई रिक्वेस्ट गरेर अरू स्रोतहरू पनि खोज्न हामी कोसिस गर्छौँ।
अनि अब यो
खेलहरू पहिला 9मा 36वटा खेल भएको रहेछ, अहिले यहाँ हेर्दाखेरि करिब 16-17वटा गर्न सक्ने देखिएको छ। यसको लागि चाहिँ एकदम राम्रो प्लानिङ चाहिने पनि देखिएको छ। यो म तपाईँहरू मार्फतै पनि के निवेदन गरौँ भन्दा अहिले आवासीय समस्याहरू हुन्छ कि भन्ने चाहिँ हिजो साँझको हाम्रो अनौपचारिक बैठकले पनि यो खेल दशौँ गर्दाखेरिको एउटा चुनौती अहिले तत्कालको लागि हामीले पहिचान गरेको चुनौती चाहिँ के छ भन्दाखेरि त्यत्रो टोटल हेर्दाखेरि मेरो विचारमा 10,000 जति मान्छेको लागि आवासको चुनौती छ। अब त्यसलाई अहिले साथीहरूले रचनात्मक तरिकाले सल्लाह दिनुभएको अनुसार चाहिँ त्यसलाई बरु अलिकति लामो गरेर प्री इभेन्ट गरेर गर्ने कि होइन। अब आजै हामी छिट्टै उद्योग वाणिज्य सङ्घ, होटल एसोसिएसन यहाँकोसँग पनि कुरा हेरेर कसरी पूर्ति गर्न सक्छ भने त्यो चाहिँ एउटा प्लानिङ, प्रपर प्लानिङ गर्दैछौँ हामी। पहिला आएको दशौँको एउटा सुन्दर पक्ष चाहिँ के भइदियो भन्दा यसरी घोषणा गरेकै समयमा सरकारले बजेटमा नै उद्घोषण गरिदिया चाहिँ सुखद पक्ष भयो। त्यही भएर अघि नै हामीले दशौँको हुने नहुने अन्यलता यो बजेटभन्दा अगाडि सबैमा थियो। धन्न योपालि हामी सबैलाई एउटा आँट हौसला किन पनि आएको छ भन्दा बजेटले यसलाई सम्बोधन गरिदिएको छ। संरचनाको कुरामा पनि यो अगाडि र अहिले भनौँ न यो 3 महिनाको एक्सर्साइजमा हामी यहाँ पुगेका हौँ। लगभग 10 करोड जति चाहिँ हामीले कर्णालीको संरचनाको लागि भनेर यही पालि श्रावणबाट चाहिँ निकास गर्ने हिसाबले त्यो पनि कुनै कन्डिसन भन्दा पनि सशर्त हिसाबले नै हामीले मन्त्रालयले राख्नुभन्दा पनि यो दशौँको लागि नै भन्ने दिने तयारी थियो। तर स्रोतहरू सीमित भएकोले गर्दा प्रतियोगिता आयोजनाको लागि भनेर सरकारले जुन त्यो 60 करोड रुपियाँ चाहिँ मन्त्रालयको कुल बजेटबाट तानिदिँदाखेरि चाहिँ त्यसमा चाहिँ अलिकता कम हुन गयो रकम।
यो हो खेलाडी।